ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
नमस्कार पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमबाट नमन छ र हाम्रो यस्तो दर्शन परिवारबाट साथ दिनुहुने सबैको लागि हृदयकमबाट म नमन टक्राउन चाहन्छु। र आज हामीले कुन बारमा जन्मेको व्यक्तिको स्वभाव, भविष्य, भाग्य, कर्म, आयु के कस्तो छ यसको बारेमा चर्चा गर्नेछौँ। यहाँको रहन सहन, खानपिन, स्वभावको बारेमा चर्चा गर्नेछौँ। हामीले आइतबारदेखि शनिबारसम्ममा जन्मेका व्यक्तिहरूका लागि आज चर्चा गर्नेछौँ। मानिसहरूको स्वभाव र वर्तमान भविष्य उनीहरूको जन्मेको समय, गते, बार, तिथि, महिना अनुसार फरक फरक हुने गर्दछ र ज्योतिषीय मान्यता रहँदै आएको छ। र आज मैले तपाईलाई कुन बार जन्मेको मानिस कस्तो हुन्छ, उसको स्वभाव कस्तो हुन्छ भन्ने विभिन्न ज्योतिष शास्त्र अनुसारको यो भविष्यवाणी लिएर उपस्थित भएको छु। ज्योतिष शास्त्रमा व्यक्तिको जन्म जुन बार हुन्छ त्यस बारको कारक ग्रह प्रभाव र उस व्यक्तिको स्वभाव या भविष्यमा पर्ने गर्दछ र हप्ताका 7 दिनका कारक ग्रहहरू भिन्न भिन्दै हुन्छन् र आइतबारको कारक ग्रह सूर्य हो र सोमबारको चन्द्र, मङ्गलबारको मङ्गल, बुधबारको बुध, बिहिबारको गुरु, देवगुरु बृहस्पति, शुक्रबारको शुक्र र शनिबारको ग्रह कारक शनि हुन्। यसले विशेष गरेर कुन बार जन्मेको व्यक्ति कस्तो हुन्छ यो सम्पूर्ण जानकारीहरू, सम्पूर्ण भविष्यवाणी मैले लिइसकेको छु। भिडियोलाई सेयर, लाइक र कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। आइतबार जन्मेका व्यक्तिहरू निकै भाग्यमानी हुन्छन्। यिनीहरूको आयु लामो हुन्छ। आइतबार जन्मिने व्यक्तिहरू कम बोल्ने तर प्रतिभावान हुन्छन्। यो बार जन्मने मानिसलाई मान सम्मान पनि मिल्छ। धर्ममा रुचि राख्ने उनीहरू सबैलाई खुसी राख्छन्। आइतबार जन्मेका व्यक्तिहरू दैनिक सूर्यलाई जल चढाउँदा उनीहरूको जीवनमा निकै फलदायक हुन्छ। आँटेको कुराहरू पूर्ण हुन्छ। आइतबार जन्म भएका व्यक्तिहरू विशेष गरेर 10वटा गुण, एउटा सकारात्मक सोच, निकै विश्वसनीयता, एकदमै विश्वासका पात्र हुन्छन्। अन्तर्मुखी हुने भएका कारणले थोरै साथीहरू हुन्छन् र धेरै साथीहरूसँग जोडिन मन पर्दैन। निकै सन्देशशील वा कसैको भनेको कुरालाई धेरै दिमागमा मनमा लिइराख्ने खाले हुन्छन्। चिन्तन शक्ति निकै धेरै हुन्छ र भएका कारणले लेखन अथवा वकालतको क्षेत्रमा अत्याधिक सफलता मिल्छ। अरूलाई सहयोग गर्ने सधैँ तत्पर हुन्छन्। न त चाँडै रिसाउने बानीले, न त यिनीहरू घमण्ड कुनै पनि देखिँदैन। सहयोग गर्ने र विशेष गरेर व्यक्तिहरूसँग रिसाउने भए भने यिनीहरूको रिस शान्त हुँदैन र यसै गरी पैसावाला हुन्छन्। आफ्नो बलुत्वामा आफ्नै कर्मद्वारा पैसा कमाउने कोसिस गर्दछन् र कुनै पनि कुरामा सम्झौता यिनीहरू सितिमिति गर्दैनन्। र यसै गरी सौन्दर्यलाई मन पराउनुका साथसाथै यसका कारण आइतबार जन्मेका व्यक्ति धेरैजसो प्रेम विवाह गर्ने गर्दछन्। आइतबार जन्मेका व्यक्ति रूप रङमा आफूले आफैलाई भाग्यमानी नै सम्झाउनु पर्ने हुन्छ। आफ्नो सम्बन्धलाई निकै सम्मान गर्दछन्। यसकारणले झनक्क रिसाउने बानी भइकन पनि मानिसहरू यिनीहरूलाई छोड्न चाहँदैनन्। भित्रबाट दयालु प्रवृत्तिका हुने गर्दछन्। आइतबार जन्मेका मानिसहरू सकारात्मक सोचको मालिक र विभिन्न क्षेत्रमा आँट र बल जोससँग काम गर्न सक्ने क्षमता थुप्रै हुने गर्दछन्। निकै सन्देशशीलका साथसाथमा आफूले भनेको कुरालाई विशेष रूपमा मनन गरेर या अरूको कुरालाई सुनेर निकै मनन गरेर काम गर्ने गर्छन्। चिन्तनका साथसाथै यिनीहरू विभिन्न लेखन, मिडिया आदि पत्रकारमा पनि रुचि राख्ने गर्छन्। धर्म, कर्म, आस्थामा रुचि राख्ने गर्छन्। यिनीहरू अरूलाई सहयोग गरेर विशेष गरेर मन प्रसन्नता हुन्छ, सहयोग गर्ने खाले हुन्छन् र विशेष गरेर विभिन्न क्षेत्रबाट धन आर्जन गर्ने शक्तिका व्यक्ति पनि हुने गर्दछन्। र यसै गरी आइतबार जन्मेका व्यक्तिहरूको विशेष गरेर समग्रमा हेर्नु पर्दाखेरि वर्तमान समयको यिनीहरूको गते, समय, तिथि अनुसारकै यिनीहरूको भाग्य चाहिँ बलियो देखिन्छ। र यसै गरी आइतबार जन्मिने व्यक्तिहरूले कम बोल्नेका साथसाथै विभिन्न क्षेत्रमा जागिर पेसामा पनि सम्मान र उच्च स्थानमा रहेर काम गर्छन्। धर्ममा रुचि राख्ने भएका कारणले कुल पितृहरूको कृपा रहन्छ। आइतबार जन्मने व्यक्तिहरूले अझै बिहान नुहाइधुवाई स्नान आदि गरेर सूर्यदेवलाई जल चढायो भने अझै सफलता विशेष गरेर प्राप्ति हुने विश्वास छ। र आइतबार जन्मेका मानिसहरू विशेष गरेर भाग्यमानी नै मानिन्छ। कला साहित्य क्षेत्रमा या शिक्षा क्षेत्रमा या कुनै जमिन आदिमा धार्मिक आस्था या कुनै देवलाय मठ मन्दिरका प्रतिनिधित्व र यसै गरी यिनीहरू 20 देखि 22 वर्षसम्ममा अलिकति दुःख चाहिँ हुन्छ। र यसै गरी आइतबार जन्मने स्त्रीहरू दान पुण्य गर्ने बलशाली एवं चतुर पनि हुने गर्दछन्। अब मैले सोमबार जन्मेका व्यक्तिहरूको बारेमा चर्चा गर्नेछु। कुनै पनि व्यक्तिको यदि सोमबार जन्म भएको छ भने सोमबार जन्मने व्यक्तिहरू मिठो बोली, यस्ता व्यक्तिको जीवनमा सुख दुःख बराबर मात्रामा हुन्छ, किनभने उनीहरू दुःख सुख जस्तै उस्तै उस्तै लाग्छ। सोमबार जन्मने व्यक्तिहरू विवेक विद्वान र यसै गरी कलाकुशल बहादुरी पनि हुन्छन्। सोमबार जन्मिने व्यक्तिलाई सास र प्रश्वासको रोगहरू उत्पन्न हुने गर्दछ। यस्ता व्यक्तिलाई 9, 12 र 27 वर्ष कष्ट हुने गर्छ। स्त्रीहरूका लागि जन्म भएमा उनीहरू सुन्दर हुन्छन्। यस्ता महिलाहरू मिठो बोली, शान्त प्रिय र पुत्रपति हुने गर्दछन्। र जति पनि यदि सोमबार जन्मेका व्यक्तिहरू हँसिलो, मिजासिलो र एकदमै मिठो बोली र यो बार जन्मने मानिसहरू चन्द्रमाको प्रभाव धेरै हुने गर्दछ, बहादुरी पनि हुन्छन् र सुरवीरबाट पनि यिनी सम्पन्न हुन्छन्। यो बार जन्मने मानिसहरू मेहनत पनि हुन्छन्, कफ रोगबाट भने ग्रसित हुन्छन्। यसकारणले सोमबार जन्मने व्यक्तिलाई दैनिक रूपमा चन्द्रमालाई जल चढाउने, पूर्णिमाको व्रत बसेमा धेरै राम्रो प्रतिफल र परिणामहरू निश्चित रूपमा हासिल गर्दछन्। र यसै गरी सोमबार जन्मने व्यक्तिहरूका केही विशेष गुणहरू मध्येमा यिनीहरू एक त स्मरण शक्ति तेज हुन्छ, मधुरभाषी हुन्छन्, निकै मुडी हुन्छन्, छिनछिनमा मन परिवर्तन हुन्छ। यिनीहरू सन्देशशील हुनुका कारणले यिनी निकै नर्भस पनि हुन्छन्। यिनीहरूले परिवारसँग समय बिताउने निकै रमाइलो लाग्छ। यिनीहरूका लागि कुनै महत्त्व राख्ने, कुनै पनि सम्बन्धको महत्त्व राख्दैन। यिनीहरू पढाइमा तीक्ष्ण र तेज बुद्धि, करियरमा निकै माथि पुग्दछन्। सोमबार जन्मने व्यक्ति महिलालाई भविष्यमा निकै माया र केयर गर्ने खाले, यसै गरी श्रीमतीको रूपमा परिचित हुन्छन्। सोमबार जन्मने पुरुषहरू निकै माया गर्ने स्वभावका हुन्छन् र अलि लोभी हुन्छन्। यसका कारणले उनीहरू आफ्नो प्रायःजसो आफ्नो श्रीमतीको गाली सुन्नुपर्ने हुन्छ। र यसै गरी यदि सौन्दर्यमा निकै ध्यान दिने गर्छन्, सुन्दरताले धेरैजसो आकर्षित गरेको देखिन्छ र यी सबैलाई सम्मान गर्ने र मुडी स्वभाव भएका कारणले कई पटक यिनीहरूलाई बाधा पनि आउने गर्दछ, जसका कारणले गर्दा यिनीहरूको जीवनमा केही आकर्षित र केही मुठी स्वभावले गर्दाखेरि केही तनावको विषय पनि सिर्जना गराउन सक्छ। यस्तो विषयबाट विशेष ध्यान दिनुपर्दछ। अब मैले मङ्गलबार जन्मेका व्यक्तिहरूको बारेमा चर्चा गर्नेछु। यदि तपाईँको मङ्गलबार जन्म भएको छ भने मङ्गलबार जन्मेका व्यक्तिहरू विशेष गरेर पुरुषहरूको बारेमा, मङ्गलबार जन्मेका व्यक्ति पुरुषहरू सामान्य धनी र व्यक्तिको स्वभाव उग्र स्वभाव, यसै कारणले उनीहरू मानिसहरूसँग बेखुसी हुन्छन्। यिनीहरू छाला सम्बन्धी रोगहरू हुन सक्छ, दुःख सुख आउने जाने भइरहन्छ। र यसै गरी स्त्रीको रूपमा यिनीहरू मङ्गलबार जन्म भएका स्त्रीहरू कठोर हृदयका, यस्ता स्त्रीमा दया माया कम हुन्छ। यस्ता स्त्री दुब्ला पतला झगाडु समेत हुने गर्दछन्। र विशेष गुणहरूको बारेमा मङ्गलबार जन्मने व्यक्ति उग्र स्वभावका, यिनीहरू झगाडु पनि हुन्छन्, जसले गर्दा विवादमा फस्न सक्छन्। र यो बार जन्मने मानिसहरू बहादुरता हुन्छन्, रचनात्मकका धनी हुन्छन्, यिनीहरूले आफ्नो प्रतिनिधि गर्न सक्ने क्षमता हुन्छ। मङ्गलबार जन्मने मानिसहरू तनाव महसुस गरिरहन्छन्, यिनीहरू छाला रोगबाट अलिकति ग्रसित हुन्छन्। मङ्गलबार जन्मने व्यक्तिहरू दैनिक गणेशजीको पूजा, विघ्नहर्ता गणेशको मन्त्र, यसै गरी हनुमान चालिसाको पाठ या कुनै दुर्गा कवच आदि गरेमा विशेष गरेर सफलता प्राप्ति हुन्छ। मङ्गलबार जन्मने व्यक्तिहरू निकै एक्टिभिट हुन्छन्, स्मार्ट र एक्टिभ हुने गर्दछन्। यी व्यक्तिहरू अरूलाई मानिसहरूलाई सहयोग गर्न सधैँ तत्पर र सधैँ तयार रहने गर्दछन्। यिनीहरूको स्वभाव परोपकारी किसिमको हुने गर्दछ। यी व्यक्तिहरू आफ्नो हरेक काम निकै गम्भीरताका साथ गर्ने गर्दछन्। मङ्गलबार जन्मने व्यक्तिहरू गलत कुराहरू सहन नसक्ने भएका कारणले यिनीहरूलाई रिस पनि अत्याधिक उठ्ने गर्दछ। यिनीहरूलाई विलासिताको जीवन बाँच्न मनपर्छ र मनपर्ने हुँदा व्यक्तिहरू निकै धेरै लुगा, गाडी, घर लगायत विशाल विलासिताका वस्तुहरू, सामग्रीहरू जोड्ने विशेष गरेर इच्छुक हुने गर्दछन्। यस्ता व्यक्तिहरू इमान्दार पनि हुने गर्छन्, साँचो कुल कुरा बोल्ने गर्दछन्, जसका कारण आफ्नो बलमा नै उनीहरू सफलता पनि हासिल गर्दछन्। र यसै गरी यिनीहरू सामाजिक पनि विशेष गरेर यस्ता व्यक्तिहरू इमान्दार त हुन्छन् नै र यिनीहरू सामाजिक त हुँदैनन् र भगवानमाथि विश्वास राख्ने गर्दछन्। यस्ता व्यक्तिहरू सजिलैसँग कसैलाई माफी दिँदैनन्। यी व्यक्तिहरू निकै खर्चिला हुने गर्दछन्, आफ्नो निर्णय आफै लिने गर्दछन्। यिनीहरू वैवाहिक जीवनमा निकै सुखमय तरिकाले व्यापित हुने गर्छ। यिनीहरूको निकै राम्रो जीवनसाथी पाउने गर्दछन् र कुनै पनि कुरामा छिट्टै मन भरिने कुरा यी व्यक्तिलाई नकारात्मक पक्ष हो र स्ट्रेट फरवर्ड हुने भएका कारणले धेरैजसो मानिसहरूको बारेमा गलत धारणा बनाउने गर्दछन् र तर यी व्यक्तिहरूको मन निकै कोमल हुने गर्दछ। अब हामीले बुधबार जन्मेका व्यक्तिहरूको बारेमा चर्चा गर्नेछौँ। बुधबार जन्मेका व्यक्तिहरूको बारेमा चर्चा गर्नुपर्दा व्यक्तिहरू धर्म कर्ममा बुधबार जन्मेका व्यक्ति मन नभएका अलिकति धर्मपट्टि भटक्ने, यिनीहरू बोलीमा मिठास हुन्छ, यिनीहरू विशेष गरेर कुरौटे धेरै हुने गर्छन्। 8 र 22 वर्षको उमेरमा कष्टको योग हुन्छ र यसै गरी स्त्रीको बारेमा कुरा गर्ने हो भने यिनीहरू विशेष रुचि राखेर यिनीहरू विशेषता हासिल गर्ने र या व्यापारमा व्यवसायमा सफलता प्राप्ति गर्ने, सरस्वतीको विशेष कृपा हुने भएका कारणले यिनीहरू सुन्दर र यसै गरी उच्च शिक्षा सुशील पनि हुने गर्दछन्। यसै गरी बुधबार जन्मेका व्यक्तिहरू जति पनि हुनुहुन्छ, बुधबार जन्मने व्यक्ति धार्मिक हुँदाहुँदै पनि कहिले कहिले अधर्मी पनि बन्न जान्छन्। यसै समग्रमा हामीले यिनीहरूको विशेष गरेर दिमाग एकदमै तगडा हुने गर्छ, मिठो बोल्ने हुन्छन्, बुद्धिको कामबाट लाभ र अत्याधिक लिने गर्दछन्। यिनीहरू लापरवाही गर्ने खालले कहिलेकाहीँ यिनीहरूलाई लोभ्याउने गर्छ र धन मान हानि गराउँछ, बहुमुखी प्रतिभा पनि हुन्छ। बुधबार जन्मने व्यक्ति दैनिक कृष्ण भगवानको पूजा आराधना गरे, विष्णुको पूजा आराधना गरे, बुध ग्रहको पूजा गरेमा, भगवान श्री गणेशको पूजा गरेमा राम्रो प्रतिफल परिणामहरू आउँछ। बुधबार जन्मेका व्यक्तिहरू शान्त, विदुषी, बिजनेसम्यान माइन्डका हुने गर्दछन् र यसै गरी यिनको जीवनमा विभिन्न योजना कुनै नै स्थान नभए पनि उनी निकै सन्देशशील तरिकाले काम गर्ने खाले हुन्छन् र यसै गरी सफा स्वच्छ विचारधारका मालिक हुन्छन्। नयाँ नयाँ कुराहरूलाई जान्ने निकै मन लाग्छ। यिनीहरूको कुरा गर्दा यिनीहरू धेरै तरिकाले प्रभावशाली व्यक्तिको रूपमा यिनको पहिचान हुन्छ। यिनीहरू हरेक कुराहरूमा तनाव नहुने भएका कारणले यिनीहरूलाई जीवनमा निकै सन्तुष्टि प्राप्ति हुन्छन्। सानोतिनो कुराले यिनलाई छुँदैन। सकारात्मक सोच सँगसँगै जीवनमा अघि बढ्ने खाले निकै सफलता प्राप्ति गर्ने, विशेष गरेर नोकरीबाट भन्दा पनि बिजनेसबाट ठुलो प्रगति गर्ने र यिनीहरूको रिस त उठ्दैन, रिस उठिसकेपछि रिस शान्त हुँदैन, धेरै समय लाग्छ। यसै समग्रमा यिनीहरूलाई कसैलाई पनि माफी दिँदैनन्। कुनै पनि एकपटक मन मरेपछि ती व्यक्तिहरूले यिनीहरूलाई विशेष गरेर प्रभावित तुल्याउन सक्दैनन् र खर्चिलो स्वभावका हुनु र आफ्नो निर्णय आफै लिने खाले, वैवाहिक जीवन निकै सुखी र यिनीहरूको पार्टनरको निकै हेरचाह गर्ने गर्छन्। तीव्र बुद्धि भएका कारणले यिनीहरू बुधबार जन्मने व्यक्ति शैक्षिक क्षेत्रमा निकै सफलता प्राप्त गरेको पनि देखिन्छ। र यो थियो समग्रमा बुधबार जन्मेका व्यक्तिहरूको बारेमा। र अब हामीले बिहिबार जन्मेका व्यक्तिहरूको बारेमा चर्चा गर्नेछौँ। यदि कुनै पनि व्यक्तिको बिहिबार जन्म भएको छ भने बिहिबार जन्मेका व्यक्तिलाई देवगुरु बृहस्पतिको प्रभाव धेरै रहने गर्छ। बिहिबार जन्मने व्यक्तिहरू, मानिसहरू, पुरुषहरू विशेष गरेर पराक्रमी, विद्वान, यिनीहरू जीवनमा धेरै उतार चढाव समस्या पनि झेल्ने गर्छन्। साहसी, आँटी, बल, पराक्रम र विशेष गरेर सङ्गत र हुनेहरू र सुखी हुन्छन्। र बिहिबार जन्मेका व्यक्तिहरूलाई विशेष गरेर 7, 12, 13, 16, 30 वर्ष सङ्कट पर्ने गर्दछ। स्त्रीहरूका लागि बिहिबार जन्म हुने महिलाहरू उच्च शिक्षा हासिल गर्ने र सर्वगुणी सम्पन्न हुने गर्दछन्। यस्ता मानिसहरू निकै भाग्यमानी हुने गर्दछन्। बिहिबार जन्मेका व्यक्तिहरू बुद्धिका धनी हुन्छन्। यिनीहरू धेरै कसैसँग नडराउने, बुद्धिले हरेक कामहरू गर्ने, बलभन्दा बुद्धिको प्रयोग गर्ने, यिनीहरू निकै भाग्यशाली र कुनै कुरामा कट्टर पनि हुन्छन्। यिनीहरू सधैँ सुखी हुन्छन्। बिहिबार जन्मने व्यक्ति दैनिक भगवान विष्णुको पूजा, गुरुदेवको पूजा, आफ्ना बुबा आमाको सम्मान गरेमा धेरै सफलता मिल्छ। बिहिबार जन्मेका व्यक्तिहरू एक मेघावासी, शान्त, निकै समझदार हुने गर्दछन्। तपाई मानिसहरूलाई निकै इज्जत गर्नुहुन्छ, यस कारणले मानिसहरूका लागि आदर्श पनि हुनुहुन्छ। तपाई सफा र स्वच्छ विचारधारका मालिक मानिन्छ। तपाईको भित्री नैवेद्य गुणहरू पनि यसमा हुन्छन्। तपाई जुन क्षेत्रमा काम गर्ने हुनुहुन्छ त्यसका उच्च पद प्रतिष्ठामा अवश्य नै हासिल गर्ने खाले हुन्छन्। बिहिबार जन्मेका व्यक्ति मेहनतको द्वारा मान सम्मान इज्जत आफूले भनेको ठाउँमा होस् या जहाँसुकै होस् स्वतन्त्र जीवन जिउने खाले र बन्धनमा बस्न नचाहने, चाँडै मानिसहरूलाई विश्वास गर्ने र उसको प्रतिफल आफूले भोग्नुपर्ने, कहिलेकाहीँ अत्याधिक विश्वासले गर्दा धोका हुने, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू पनि भोग्नुपर्ने यी कारणहरू देख्छन्। र यसै गरी बिहिबार जन्मेका व्यक्तिलाई साँचो मित्र कमै हुन्छन्, दुश्मनहरू धेरै हुन्छन् र यसै गरी स्ट्रेट फरवर्ड हुनुका साथसाथै सुन्दर प्रीतको योग मानिन्छ। बिहिबार जन्मेका व्यक्तिहरू आकर्षण र अटेन्सन प्रिय भएका कारणले धेरैजसो यिनीहरू प्रेम विवाह गर्ने गर्दछन्। यिनीहरूको वैवाहिक जीवन सुखमय नै हुने गर्दछ। स्वास्थ्यको दृष्टिकोणबाट बिहिबार जन्मेका व्यक्तिहरू धेरैजसो सानोतिनो रोगको शिकार हुने गर्दछन्, जस्तै ज्वरो, टाउको, पेट दुखाइ, टाउकाका समस्या आदि हुन्छन्। बिहिबार जन्मेका व्यक्तिहरूलाई विशेष गरेर यिनीहरूलाई थोरै पैसा धेरै पैसा कमाउने गर्दछन् र मन खोलेर खर्च पनि गर्दछन्। अब मैले शुक्रबार जन्मेका व्यक्तिहरूको बारेमा चर्चा गर्दैछु। सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढ्नुहोला। शुक्रबार जन्मेका पुरुष या महिलाहरूको बारेमा चर्चा गर्दा यिनीहरू हँसिलो स्वभावका हुन्छन्, बुद्धिमान, मधुभाषी, यसमा शुक्रको प्रभाव धेरै हुन्छ। यिनीहरू सहनशीलता पनि हुन्छन्, यिनीहरू शौखिन पनि हुन्छन्। 20 र 24 वर्षको उमेरमा केही कष्टकार यिनीहरूले भोग गर्नुपर्छ। यसै गरी स्त्रीको रूपमा कुरा गर्ने हो भने शुक्रबार जन्मेकी स्त्री चञ्चल स्वभावकी हुन्छन्, यस्ता मजाक मस्ती गर्दछन्, पारिवारिक समाज विशेष इज्जत हुन्छन्, केही कला रङका भए तापनि सुन्दरता हुने गर्दछन्। अब यसै गरी शुक्रबार जन्मने व्यक्तिहरू राम्रो प्रवक्ता हुन्छन्, यिनीहरू निकै सहनशीलता हुन्छन्, मुस्किलदेखि डराउने यी बार जन्मने व्यक्तिहरू करियरमा सफलता हुन्छन्, यिनीहरू बुद्धिमान हुन्छन् भने समाजमा पनि प्रतिष्ठा प्राप्ति गर्दछन्। शुक्रबार जन्मने व्यक्ति दैनिक लक्ष्मीको पूजा गर्यो, लक्ष्मीको ध्यान गर्यो, आराधना गर्यो भने जीवनमा अत्याधिक सफलता प्राप्ति गर्दछन्। शुक्रबार जन्मेको व्यक्ति मन, दिमाग, शरीर निकै राम्रो हुने गर्दछ। तपाईहरू धेरैजसो रचनात्मक क्षेत्रबाट देखिनुहुन्छ। तपाईँ सङ्गीत, फिल्मी, मिडिया, कला, सङ्गीत, खेलकुद, modelling, IT, engineer, doctor, pilot जस्ता क्षेत्र, खेल जस्ता कुराहरूले आकर्षित गराउँछ। तपाईँ मधुर स्वरमा बोल्नुहुन्छ, मनोहाक र मुस्कानका मालिक हुन्छन्। तपाईँ निकै भावुक हुनुहुन्छ, यसका कारणले कहिलेकाहीँ दुखी पनि हुने गर्दछन् शुक्रबार जन्मेका व्यक्तिहरू। र पुरुष भएमा महिलाहरू, महिलाहरू भएमा पुरुषहरू लोकप्रियता कमाउँछन्, आफ्नो सम्बन्ध निकै सहजक हुन्छन्, कहिलेकाहीँ अलिकति सहजता र सम्बन्ध भारी हुने गर्दछ। तपाईँको निकै धेरै साथी र साँचो मित्र निकै कम। र यसै गरी शुक्रबार जन्मेका व्यक्ति कमै रिसाउने, रिसाइसकेपछि हालत खराब हुने र तपाईँको गुण र तपाईँको नराम्रो साबित आदि छ। र यसै गरी तपाईँले धनको कमी कहिले हुँदैन, सदा लक्ष्मीको कृपा बनिरहन्छ, बचत गर्न सक्नुहुन्छ। तपाईँले प्रत्येक कुरामा सफलता निकै ढिलो पाउनुहुन्छ। जब तपाईँको स्थायी रूपमा, अर्को शब्दमा भन्नुपर्दा तपाईँ मेहनती हुनुका साथसाथ सङ्घर्ष गर्ने व्यक्तिको रूपमा तपाईँको पहिचान छ। यसकारणले गर्दाखेरि शुक्रबार जन्मेका व्यक्तिहरूलाई सधैँ लक्ष्मीको पूजा, शुक्रदेवको मन्त्र आदि गरेमा राम्रो फलको प्राप्ति हुन्छ भने अब मैले शनिबार जन्मेका व्यक्तिहरूको बारेमा चर्चा गर्दैछु। यदि कुनै पनि शनिबार जन्मेको व्यक्तिहरू हुनुहुन्छ भने शनिबार जन्मेका व्यक्तिहरू विशेष गरेर कृषि, व्यापार, प्रविधि क्षेत्रबाट विशेष सफलता प्राप्ति गर्छन्। बालकाल निकै कष्टपूर्ण हुन्छ। भाइ बहिनी, दाई दिदी आदि सन्तुष्टि मिल्दैन। यिनीहरू 20, 25 र 45 वर्षमा कष्टकार अनेक प्रकारका बाधाहरू भोग गर्ने गर्छन्। शनिबार जन्मने स्त्री विशेष गरेर दुब्ली पातली, अग्ला, सामान्यतभन्दा स्त्री कालो वर्णको हुन्छन्। महिला आकृति कुरा काट्ने पनि हुने गर्दछन्, अर्काको कुरा बढी सुन्ने, काट्ने। शनिबार जन्मने व्यक्तिहरू कृषि व्यापारबाट उन्नति प्रगति गरेर धन आर्जन गर्न सक्छन्। रचनात्मक काममा रुचि राख्छन्। तनावबाट थोरै ग्रसित हुन्छन्। घर परिवारमा सुख मिल्छ। यो बार जन्मने व्यक्तिको अरूको ईर्ष्या बढी गर्छन्। यिनीहरू अरूको कुरा सुनेर कुरा धेरै काट्छन्। जोखिम लिन डराउँदैनन्। शनिबार जन्मेका व्यक्तिहरू दैनिक रूपमा शनिदेवको पूजा आराधना गरेमा पनि अत्याधिक सफलता यिनीहरूलाई मिल्छ, नत्र अनेक प्रकारका बाधाहरू विशेष गरेर आउने गर्दछन्। शनिबार जन्मेका व्यक्तिहरूको सम्पूर्ण भविष्यफलको बारेमा यिनीहरू निकै गम्भीर जिम्मेवार पनि हुन्छन्। यिनीहरू मेघावासी, बुद्धिमान, बिजनेस माइन्डको हुने गर्दछन्। अर्को शब्दमा भन्ने हो भने तपाईँ हरेक कुरामा पर्फेक्ट र तपाईँ हाई क्लास वस्तुहरू मन पराउनुहुन्छ। तपाईँले लगाउने लुगा जुत्ता समेत तपाईँको हाई क्लासको या पर्सनालिटी झल्काउने खाले हुने गर्दछ। र यसै गरी शनिबार जन्मेका व्यक्तिहरूको मन त सफा नै हुन्छ। कहिलेकाहीँ स्पष्ट वक्ताको रूपमा तपाईँको आलोचना पनि हुने गर्दछ। तपाईँको लागि कुनै पनि सम्बन्ध निकै महत्त्वपूर्ण हुन्छ र साथीहरूको लागि जे गरे पनि गर्न पनि तयार हुनुहुन्छ। पैसावाला, पैसासँग सम्बन्धित पैसा छिट्टै खर्च गर्ने, कमाउने, तपाईँलाई सङ्गीत खेलमा रुचि हुने, खेलकुदमा रुचि हुने, विशेष गरेर रिस उठिसकेपछि नराम्रो तरिकाले उठ्ने, गलत कुरालाई सहन नसक्ने, जिद्दी, घमण्डी, एकदमै अशङ्का शङ्का, विशेष गरेर तपाईँका गलत कार्यहरू यी तपाईँका दुश्मन हुन् र तपाईँले आफूलाई ठेस पुर्याउने कार्य आफै गर्नुहुनेछ। र शनिबार जन्मेका व्यक्तिहरूको वैवाहिक जीवन भने लगभग सुखमय नै रहनेछ। एकअर्कालाई केयर गरेर अगाडि बढ्ने सम्भावना धेरै हुन्छ। नमस्कार श्रद्धालु भक्तजनहरू, भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढ्नुहोला। मैले यो विशेष गरेर आइतबारदेखि शनिबारसम्मको साप्ताहिक जुन छ यो भविष्यवाणी, कुन बारमा जन्मेको व्यक्ति कस्तो हुन्छ भनेर सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको थिएँ। भिडियोलाई सेयर, लाइक र कमेन्ट।